संस्थामा आबद्धहरूले चाहिँ प्राय समाजलाई डोनेट गरे पनि कम्ती केही चाहिँ सुधार नेपाललाई हामीले आफैले आन्तरिक डोनेट गरेर आफै आफैले मिलेर चाहिँ पैसाको जोड गरेर खर्च गरिराखेका छौँ। र हामीले समाजमा डोनेट गरेका केही रकमहरू डोनेट गरिराखेका छौँ भने ती रकमहरू चाहिँ थोरै थोरै कटौती गरेर अहिले सुधार नेपालबाट चाहिँ हामीले फन्ड निर्माण गर्दै कामहरू गरिरहेका छौँ।
भनेपछि टोटली तपाईँहरू जति पनि यो संस्थामा सुधार नेपालमा रहनुहुने पदाधिकारी लगायत सदस्यहरूबाटै जुटाउनुहुन्छ या अन्य बाहिरबाट पनि पब्लिकहरूबाट पनि केही
हजुर हजुर, हाम्रो पदाधिकारीबाटै जुटाउँछौँ। हजुर, के अरे हामीले सकेको चाहिँ सेवा गर्ने हो, हामीले जति जुटाउन सक्छौँ त्यति गर्ने हो।
सधैँ सम्भव हुन्छ त यसरी?
हजुर,
जे होस् बाहिर पब्लिकबाट पनि त यो कार्यक्रमको बारेमा चाहिँ अनुरोध गर्न सकियो होला नि त,
तर अहिलेसम्म चाहिँ अब हामीले खासै अब अनुरोध गरेका छैनौँ र हामीले आन्तरिक रूपमा हामीले बजेट निर्माण गरेर नै गर्ने गरेका छौँ।
गर्नु भएको छैन।
र हाम्रो यो चाहिँ फर्मेट एउटा फर्मेट हो। हजुर, हामी आन्तरिक रूपमा जस्तै हामीले जे जति डोनेट गर्न सक्ने चाहिँ डोनेट गर्छौँ यो प्रोग्रामको लागि, आफू आफैमा मिलेर चाहिँ गर्ने गरेका छौँ।
आज कतिजनाको सहभागिता रहेको छ तपाईँको यो शिविरमा?
आज 200 प्लसको चाहिँ हुन्छ, तर बेलुका 3 बजे 4 बजीसम्म हुँदाखेरि के कतिजनासम्म हुन्छ हेर्नु छ, तर अहिले नै चाहिँ उल्लेख्यको उपस्थित भइसकेको छ।
लगभग कति छ आज? 200-300 जना, 200 प्लस चाहिँ सहभागी भइसक्नु भएको छ।
अहिले 200 जना प्लस हुन्छ।
बढीभन्दा बढी चाहिँ वृद्ध वृद्धाहरू बढी देखिन्छ होइन त?
हजुर हजुर,
वृद्ध वृद्ध। यो कार्यक्रम तपाईँहरूले विगतमा कति वर्ष अगाडिदेखि गर्दै आइरहनु भएको छ?
हामी के अरे संस्थामा त हामीले धेरै लामो समय चाहिँ गरिरहेछौँ, तर सुधार नेपालमा बाट चाहिँ हामीले 2 वर्ष भयो काम गरिरहेको। शिविरका कामहरू गर्छौँ अनि अन्य अहिले यो वर्षमा कम्तीमा एकपटक गर्ने गरेका छौँ, 2 पटक।
वर्षमा कतिपटक गर्नुहुन्छ यो?
तर अबदेखि चाहिँ हामीले के योजना गरेका छौँ भने हरेक वडामा चाहिँ एउटा शिविर हुने गरी लगभग अब हरेक 15 दिनमा 20 दिनमा चाहिँ प्रोग्रामहरू गर्ने, प्रत्येक वडामा प्रोग्रामहरू यो आँखा शिविर गर्ने।
प्रत्येक वडामा?
र अब सायदै 17 नम्बरमा अब गर्छौँ होला, 22-23 गते कहिलेतिर त्यो टेन्टेटिभ एउटा टाइम त्यो डेटमा चाहिँ हामी गर्छौँ होला। त्यति बेला चाहिँ सायद हामीले आँखा शिविर सँगसँगै या अघि पछि स्वास्थ्य शिविर पनि गर्छौँ। यसरी स्वास्थ्य शिविर, आँखा शिविर, अन्य कामहरू प्रोग्रामहरू।
प्रत्येक वडामा त्यो पनि 15-15 दिनमा गर्न त यो आर्थिक रूपले हरेक रूपले निकै अलिक बोझिलो हुन्छ। तपाईँहरूले कसरी यो कार्यक्रम धान्न सक्नुहुन्छ त?
यो अहिलेको लागि चाहिँ हामीले त्यो धान्ने गरी योजना बनाइराखेका छौँ।
भन्न सक्नु?
हाम्रो आन्तरिक तयारी त्यस्तो छ। त्यसपछिका कुराहरू यो प्रोग्राम सँगसँगै अरू प्रोग्रामहरू पनि हामीले सुधार नेपालबाट निरन्तर प्रोग्रामहरू गरिरहेका छौँ। तर यो आँखा शिविर अहिले जो फिल्डमा आएका छौँ, नभए सुधार नेपालको एउटा के अरे हलमा सुधार नेपालको कार्यालयमा गर्ने गरेका थियौँ हरेक प्रोग्रामहरू, कोही कोही बाहिर गरे पनि आज चाहिँ आँखा शिविर चाहिँ सुधार नेपाल बाहिर वडा वडामा गर्ने भनेर 15बाट सुरु गरेका छौँ। अनि त्यसपछि हरेक वडामा गर्ने गरी 15-20 दिनमा, 15-16 दिनमा चाहिँ एउटा प्रोग्राम गर्ने गरी गर्ने गरेका छौँ।
तपाईँ एउटा व्यवसायी पनि हो र तपाईँ एउटा समाजसेवा पनि गरिरहनु भएको छ।
हजुर,
तपाईँ भन्नुहोस्, आज समाजसेवा गर्दा तपाईँलाई आनन्द मिलिरहेको छ या व्यवसाय गर्दा चाहिँ बढी आनन्द मिल्छ?
यो दुईवटा छुट्टै पाटो हो होइन।
बाटो छुट्टै
त्यसो भएको हुनाले व्यवसायमा चाहिँ आफ्नो टार्गेट मिट गर्दाखेरि चाहिँ खुसी हुने हो। यो सुधार नेपाल चाहिँ संस्था हो। संस्था समाजसेवा गर्दाखेरि चाहिँ व्यक्तिलाई सेवा प्रदान गर्न पाउँदा चाहिँ खुसी मिल्छ। त्यसो भएको हुनाले सेवा गर्दाखेरि जति सन्तुष्ट मिल्छ त्यति चाहिँ अन्य क्षेत्रमा चाहिँ नमिल्ला भन्ने चाहिँ लाग्छ।
अन्य काममा अथवा फाइदा होइन मा त्यति मिल्दैन।
तर पनि त्यो आफ्नो पाटो भएको हुनाले कम्पेरिजन गर्न अलिकति गाह्रो होला। हजुर हजुर,
ओके ओके, अब अलिकति प्रसङ्ग हामी अलिकति बदलौँ, किनकि तपाईँ एउटा धरानवासी र
मोबाइल साह्रै पर गयो सर।
विगतका दिनमा पनि तपाईँको निकै चर्चा पनि भइरहेको छ, किनकि because of Harka साम्पाङसँग जोडिएको तपाईँको नाम जोडिएको हुनाले पनि बढी निकै चर्चा भइरहेको छ।
आवाजै छैन मेरोमा कि छेउमा लाने माइक लिनुपर्ने भयो क्या, माइक एउटा।
अब यो यति बेला तपाईँले ठ्याक्कै यो काम गर्नुभयो होइन, तपाईँको साथी हर्क साम्पाङसँग तपाईँहरूको बिछोड भयो है,
होइन ठिकै छ, केही छैन। एजेन्डाका कुराहरू, मुद्दाका कुराहरू होइन, यसो छ, याद किन नगर्ने, गर्ने हो होइन।
सम्झना याद गर्नुहुन्छ है गर्नुहुन्न बेलामा?
त्यो अब त्यो साथीभाइको साथीत्वको मानवताको हिसाबले
राजनीतिक रूपमा तपाईँहरूको मुद्दा नमिले पनि अथवा तपाईँको जुन माग थियो यहाँ धरानमा मेयरमा उठ्ने त्यो कुरामा तपाईँको माग पुरा नभएपछि तपाईँको बिछोड भयो, तर व्यक्तिगत रूपमा त सम्बन्ध कायमै होला नि त हजुरको।
मेरो यो माग होइन, खास गरी उहाँले चाहिँ अफर गर्नुभएको, उहाँले चाहिँ खोजेर लानुभएको हो, खास मेरो माग पनि होइन। उहाँले चाहिँ त्यो अफर गर्नुभयो, खोजेर लानुभयो, तर खोजेर लगेर चाहिँ हामीलाई फेरि पनि एउटा।
उहाँले घोषणा गर्दाखेरि चाहिँ अर्कै तरिकाको चाहिँ गर्नुभयो, त्यो हाम्रो गुनासो। गुनासो भन्दा पनि यो चाहिँ कम्तीमा पनि जिम्मेवार बोध भएन अथवा चाहिँ के अरे आफूले गरेको कमिटमेन्ट चाहिँ पुरा गर्नु भएन भन्ने कुरा हो। तर यसलाई चाहिँ अन्यथा नलिउँ, यो राजनीतिक कुरा हो। राजनीतिक कुरा चाहिँ सेवाको
होइन, अलिकति जोड्नुपर्छ तपाईँको, किनकि स्वाभाविक रूपले तपाईँ राजनीतिकमा अलिकति तपाईँ जोडिसक्नु भएको छ। राजनीतिक कुराले तपाईँलाई एक खालले भनौँ न अलिकति थोरै हो नि, गिजोलेकै हो नि त, होइन? त्यसले गर्दाखेरि हामीले यो कुरा निकाल्यौँ। अब तपाईँ स्वतन्त्र रूपमा भए पनि मेयर उठ्छु, हर्क साम्पाङको क्यान्डिडेटलाई हराउँछु पनि भन्ने खालको त्यो आइरहेको छ क्या, तपाईँकै मुखबाट नआए पनि तपाईँको समकक्षीहरूबाट। के हो तपाईँहरूको रणनीति त्यही हो, हर्क साम्पाङलाई हराउने नै हो त धरानमा?
होइन। यसो हामी क्यान्डिडेट बनिसकेपछि हामी जित्नुपर्छ भन्ने हो। हामी जित्नुपर्छ भनेपछि अरू त हार्नै पर्छ, हेर्नुहोस् त्यति हो। अरू कुरा चाहिँ म बुझ्दिनँ, ध्यान होइन।
तपाईँ केमा मेयरमै उठ्नुहुँदैछ?
यसो हामी उठिहालेको खण्डमा होइन, अब अहिले उठ्नु होइन, यसो छ, पहिला चाहिँ समाजसेवा गरिआएको, समाजसेवा चाहिँ निरन्तर गरिरहेका छौँ।
तयारी के छ?
अब उठ्ने र नउठ्ने भन्ने कुरा ऊ बेला समयको कुरा हो, त्यतापट्टि छुट्टै
अब मनस्थिति त एउटा हुन्छ नि त, एउटा मनस्थिति त बनाइराख्नु भयो होला।
त्यतातिर अहिले चाहिँ मनस्थिति नबनाऊ, समाजसेवाबाट चाहिँ अगाडि बढिरहेको हाम्रो टिम समाजसेवा चाहिँ गरिरहँ भन्ने हो।
भनेपछि तपाईँको बढी से बढी फोकस समाजसेवामै हुन्छ र आफ्नो व्यवसायमा हुन्छ।
हजुर हजुर।
अब हर्क साम्पाङ तपाईँको साथी अलिकति कुरा नगरिरहँदाखेरि खल्लो हुन्छ कि उहाँलाई हिजो छाडी अस्तिको दिन मात्रै जनकपुरमा चाहिँ जानकी मन्दिरमा प्रवेश गर्नको निमित्त त्यहाँ चाहिँ अवरोध भयो। त्यो देख्दा तपाईँलाई कस्तो लाग्यो?
अब मैले पनि मिडियामा चाहिँ देखेँ होइन, सुने पनि यो चाहिँ एउटा के अरे जो कोहीलाई पनि मन्दिर प्रवेश गर्न चाहिँ चाहनु हुँदाखेरि होइन, पोजिटिभ थट लिएर के अरे चाहिँ मन्दिर प्रवेश गर्न चाहनु हुँदाखेरि चाहिँ मन्दिर प्रवेश गर्न दिनुपर्ने थियो कि त्यो पनि एउटा धार्मिक स्थल भए पनि धार्मिक रूपले त सार्वजनिक स्थल जस्तै हो कि होइन। तर त्योभन्दा पर मैले फेरि त्यो धार्मिक क्षेत्रको चाहिँ केही पनि अध्ययन नगरेको हुनाले अन्यथा भएमा चाहिँ क्षमा माग्दै योभन्दा मेरो बढी अध्ययन छैन।
हो, त्यो जुन तपाईँले सामाजिक सञ्जालमा देखेको समाचार र दृश्यहरूले चाहिँ अलिकति अन्याय भएको।